यो घोगी यो चाहिँ किन बहिनी? ढिक्री? तपाईँ बिहानदेखि हो तपाईँको?
हजुर, बिहानदेखि नै हो।
ए, तपाईँ वर्षै पछि आउनुहुन्छ?
हजुर,
सधैँ आउनुहुन्छ? Every year?
Every year होइन, यो मिलाएर म आएको चाहिँ 2 वर्ष भयो, अनि अङ्कलहरू चाहिँ अगाडिदेखि नै आउनुहुन्छ।
यो स्टल लागेको चाहिँ 2 वर्ष भयो।
ए, यो स्टल लगाएको त धेरै भइसक्यो, म आएको चाहिँ 2 वर्ष भयो।
तपाईँको पहिला र्याली पनि गरेको बिहान थिएन?
थिएन, म थिएन, म बिहानदेखि नै यता आइसकेँ।
ए हो। ए, कति बजीसम्म भयो अरे यो?
हजुर, यो 6, 7, 8 बजीसम्म।
कति बजीसम्म हुन्छ यो? अरू के छ परिकारहरू?
अब यता चाहिँ माछा, यो सानो माछा अनि यो ठुलो माछा, अनि यतातिर चाहिँ यो रक्ती पोर्कको अनि यो पोर्कको तास,
ए अनि यता? ए के? ए यता चाहिँ रक्ती। यति हो तपाईँको 5वटा परिकार जम्मा?
5वटा परिकार। अनि उतातिर रक्सीहरू छ,
ए रक्सी छ, रक्सी उता छ। तपाईँहरूको थारूहरूकै रक्सी हो, लोकल रक्सी?
कोदोको छ, अनि के अरे महुवाको, अनि चामलको, अन्लीको,
ए यो के होममेड हो सबै? ए हो।
घरमै बनाएको।
डिक्के झोर, अनाज के दारू, महुआ के दारू, कोदो के दारू। ल छितुवा, बाम माछा, अनाइ है माछा, गङ्गटा। ओहो, यो थारूको परिकारहरू हो। घुङ्गी भइहाल्यो, माछा, बाम माछा, भिन्डी, परेवाको मासु,
कितना मेहिया का झिंगा।
त्यो थारूको परिकारहरू।
खाली खाली ठाउँ न है त, खाली ठाउँ न है।
गङ्गटे
हाम्रो त्यहाँ मान्छे
के यसमा पिना हान्ने?
फतेहपुरको कीर्ति।
आमामा, पिठो यो चामलको पिठो यो। यो जाग्रे माथि बनाउनु छ, जाग्रे हो है। भक्का एकैछिनमा पाक्छ यो? कति 1 मिनटमा? कति बेच्नुभयो भक्का अहिलेसम्म? कति बेच्नुभयो?
अहिले खोइ
एक बाल्टीमा कतिवटा हुन्छ? 200वटा?
एउटा बाल्टिनको गयो सर, अब यो पनि गयो जाँदैछ, दुईटा बाँकी छ।
थारू माघी महोत्सव सिरहाली फुटमा सब यो थारूहरूको परिकार। यो के माछा हो यो? ए बहिनी साथी भेटेन? ल हरा साथी। ल पूर्वमा लाउँछ हो।
1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशमा लाउने, यो 3 नम्बर प्रदेशमा लाउने ड्रेस हो। अनि यो चाहिँ चितवनमा, यो ड्रेस चितवनमा लाउने ड्रेस हो यो।
यो सेतो चाहिँ
यो भनेको दाङमा लाउने ड्रेस, दाङमा लाउने ड्रेस।
ए यो दाङमा। ए
मेरो नाम विक्रम चौधरी, म चाहिँ पूर्वको थारू सुनसरी जिल्लाबाट हो। आज थारू सम्बत 2649औँ साल चलिरहेछ। अनि हाम्रो चाहिँ 32वटा जिल्लामा थारूहरूको बसोबास भए पनि हरेक ठाउँको थारूहरूको सब बेग्ला बेग्लै भाषा, बेग्ला बेग्लै के भन्छ पोसाक भए तापनि एक चिज चाहिँ सबै ठाउँको थारूहरूको कमन छ, त्यो चाहिँ घुङ्गी। त्यो सबै ठाउँको परिकार मिल्छ थारूहरूको।
अनि तपाईँले भन्नुभएको अनुसार चाहिँ महँगो ड्रेस र राम्रो ड्रेस कुन हो भनेर, ड्रेस चाहिँ सबै राम्रै नै हो, तर हामीले चाहिँ किन्दाखेरि चाहिँ अलिकता महँगो चाहिँ पूर्वको मोरङ जिल्लाको अचडा खड्की भन्ने एउटा पोसाक हुन्छ, त्यो चाहिँ अलि महँगो 9-10 हजार पर्छ किन्दा चाहिँ। अनि सुदूरपश्चिमको एउटा हुन्छ, त्यो चाहिँ राणा थारूहरूले प्रयोग गर्ने पोसाक हो, त्यो ड्रेस अलि हामी किन्दा चाहिँ अलि महँगो पर्छ।
महँगो पर्नुको कारण चाहिँ
महँगो भन्नाले त्यो चाँदीका सिक्काहरू चाहिँ जोडिएको पोसाक भएकोले चाहिँ त्यो बनाउनु नै महँगो पर्ने भएकोले चाहिँ अब त्यही भएर खर्चिलो भएकोले चाहिँ त्यो महँगो हो, नत्र राम्रो चाहिँ पोसाक सबै राम्रै नै हो, सबै जिल्लाको पोसाक राम्रो हो। हस्, धन्यवाद।
यो चाहिँ कहाँको रे?
यो चाहिँ अब यो गहना हो, यो चाहिँ पोसाकमा त जोडिन्न, गहना चाहिँ अब सबै ठाउँको चाहिँ अब
हजुर, यो चाहिँ कुन ठाउँको यो सेतो चाहिँ?
यो पोसाक चाहिँ खासमा लगाउने भनेको नवलपरासीमा, नवलपरासी नवलपुरमा लगाउने पोसाक हो यो।
नवलपरासी। बहिनीहरू चाहिँ कहाँको थारू?
उदयपुर गाईघाटको।
उदयपुर गाईबाट हो। त्यो ड्रेस पनि उतैको हो?
यिनी हामी चाहिँ तिनजना उदयपुरको, अनि उनी चाहिँ पश्चिमको हो।
ए, तपाईँको चाहिँ कहाँ रे? पश्चिमको। पश्चिमको चाहिँ यस्तो हुन्छ ड्रेस। सप्तरीको? ए, सप्तरीको ड्रेस हो यो। तपाईँहरू बहिनीहरू कहाँको थारू हो?
हामी बर्दिया।
बर्दियाको ड्रेस हो यो? ए ओके।
बर्दियाको बघिनीहरू हुन्।
हामी चाहिँ बर्दियाको ड्रेस चाहिँ बर्दियाको होइन ल, दाङको ड्रेस हो।
ए ए होइन, तपाईँको फरक रहेछ, तपाईँको फरक रहेछ नि।
यो चाहिँ देउखुरी हो, देउखुरी हो कि देउखुरी र पश्चिम बर्दिया कैलाली मिक्स ड्रेस छ, यसमा सबै मिक्स छ कि।
कहाँको? देउखुरीको। ए ओके। बहिनीहरू कहाँको थारू हो?
हामीहरू सर्लाहीको।
सर्लाही। ल, तपाईँहरू चाहिँ कहाँको थारू हो?
बाह्रको
बाह्रको। यो ड्रेस पनि बाह्रकै हो?
ड्रेस बाह्रको होइन, पश्चिमतिर। यो ड्रेस बाह्रको, पश्चिमतिरको।
तपाईँको चाहिँ? तिमीहरू कहाँको थारू हो? बर्दिया। यो ड्रेस सबै बर्दियाको हो? यो चाहिँ होइन? कहाँको थारू हो? कताको थारू हो?
सर्लाही।
सबै सर्लाही हो?
फोटो यति गरिस।
खै त अनि हेर्ने मात्रै कि नाच गाना पनि गर्ने हो?
नाच्ने पनि हो, गीत गाउने।
गीतै बजेन है।
हामी सप्तरीको थारू हो।
सप्तरीको?
हजुर,
यसलाई घाँटीमा लाउनलाई के भन्छ?
यसलाई हौसली भन्छ।
ए, अनि उहाँको छैन नि?
हाम्रो अर्कै हो नि त, सबैको सबै हुन्छ।
ए, यो ड्रेस सबै सप्तरीकै हो?
हजुर, ग्रिन कलर हुन्छ, green colour, white green.
White र ग्रिन चाहिँ सप्तरीको।
हजुर। Hello hi, hello hi, hi hi, where are you from?
नाचु नाचुस् नाचुस् न नाचुस् न।
Hello साथी ए सानो क्यामेरा।
ल, यहाँ चाहिँ घुङ्गी पाक्दैछ, घुङ्गी। बहिनीहरू कहाँको थारू हो?
हामीहरू नवलपरासीको।
नवलपरासी। त्यो ड्रेस पनि नवलपरासीकै हो?
यो चाहिँ बर्दियाको ड्रेस हो।
ए, बर्दियाको। ए
हजुर, थारू त यता नवलपरासीको ड्रेस अलिक पाएन क्या, त्यही भएर।
ए हो।
हजुर,
ए, अनि सबभन्दा राम्रो चाहिँ कहाँको हो? कहाँको हो ड्रेस चाहिँ?
राम्रो राम्रो त आफ्नै ठाउँको नवलपरासीकै।
आफ्नो नवलपरासीकै है, नपाएर।
हजुर। इन्टरभ्यू हो हाम्रो।
बहिनीको नाम?
मेरो नाम चाहिँ सपना महतो, उहाँको नाम चाहिँ रोजी खड्का हो।
अनि यो हाम्रो मेन माघी पर्व चाहिँ किन मनाइन्छ भने यो चाहिँ हाम्रो जस्तै न्यु इयर भन्छ नि, हाम्रो थारूहरूको चाहिँ यो नयाँ साल हो। अनि यसमा चाहिँ हामीले सेलिब्रेट गर्छौँ आफ्नो मेन खानाहरूसँग हुन्छ नि, फ्यामिलीहरूसँग रिलेटेड, अब जस्तो घोङ्गी अनि यो ढिक्री रोटी, चिच्चर, अनि त्यसपछि माछा, प्राउन यस्तो यस्तो खान्छौँ। यो जस्तो हाम्रो न्यु इयर मनाउने दिन हो। अनि थारूहरूको चाहिँ यो न्यु इयरै भनौँ न, नयाँ न्यु इयर यति हो। म नवलपरासीबाट। हजुर, हस्, welcome.
ओ पोर्क है यो है? आमा किन रातो छ नि यो? ए मोलेर जस्तो भएको। हामी अहिले थारूको स्टलमा घुमेर फेरि अब मगरको स्टलतर्फ लाग्दैछौँ। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै भिडभाड छ यहाँ टुँडिखेल चाहिँ आज मगर र थारूको महोत्सव। आज म चाहिँ यहाँ टुँडिखेलमा माघी पर्वको यो सानो भिडियो खिच्न आइरहेको छु। यो माघी पर्व चाहिँ थारू कम्युनिटी र मगर कम्युनिटीको चाहिँ मुख्य चाड हो। अनि आज हामी यो टुँडिखेलकोमा चाहिँ दुईवटा पार्टिसन गरेर एउटा पार्टिसनमा थारूको, एकामा मगरको प्रोग्राम रहेछ। हामी पहिलो थारूकोमा गएर आयौँ। थारूको पनि धेरै राम्रो राम्रो कल्चरहरू, उहाँहरूको यो ड्रेसहरू यति धेरै रिच छ उहाँहरूको। जतिवटा जिल्ला छ त्यो जिल्ला अनुसारको फरक फरक उहाँहरूको युनिफर्महरू, ड्रेसहरू रहेछ। साह्रै रमाइलो लाग्यो। त्यसपछि उहाँहरूको खानपिनहरू र उहाँहरूको कल्चरल ड्रेसहरू खिचेर हामी फेरि यता अर्को स्टलमा फेरि मगरकोमा गयौँ। मगरहरूको फेरि त्यस्तै रिच छ कल्चरहरू, उहाँहरूको वेशभूषाहरू र उहाँहरूको पनि खिचेर हामी झन्डै आधा घन्टाको भिडियो बनाएर हामी अब फर्किने क्रममा छौँ।
कार्यक्रमको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका मगर तथा गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
जोरले। मेरो नाम चाहिँ सुशीला मगर हो। हामी चाहिँ यता मगरहरूको महापर्व माघी मनाउन हामी यता आएका छौँ। अनि हामी चाहिँ मेरो घर चाहिँ बर्दिवास हो। अनि हामी चाहिँ यता आफ्नो हाम्रो मगरहरूको ठुलो महान चाड मनाउन आएका छौँ। हामी सधैँ जुन साल पनि हामी माघी मनाउन चाहिँ आएका छौँ।
नेपाल देशमा हामी आफ्नो वेशभूषा र संस्कृतिसहित जिएको एउटा आदिवासी जाति,
एकदम रमाइलो, एकदमै राम्रो भइरहेको छ। अरू के भन्नु पर्यो? तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदम रमाइलो भइरहेको छ।
आफ्नो माटो सहित, आफ्नो संस्कार सहित, आफ्नो परम्परा सहित संस्कार।
यति नै हस् त, धन्यवाद। सबै।